नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैँ लागेसँगै काठमाडौँका बजारहरूमा व्यापार व्यवसायको चहल पहल तीव्र रहेको छ। दशैंमा नयाँ नयाँ कपडा, दशैंका लागि आवश्यक सामग्री, मासुका लागि खसी, बोका, च्याङ्रा, भेडा लगायत खाद्यान्न र अन्य आवश्यक सामग्रीहरू किनमेल गर्नेहरूको भिड बजारमा देख्न सकिन्छ। विपदका कारण विगतको तुलनामा यही वर्ष केही कमी देखिए पनि दशैंको लागि तयारी तीव्र नै रहेको छ। सहरहरूबाट गाउँ फर्कने र कामको सिलसिलामा बाहिर रहेका नेपालीहरू स्वदेशमा फर्कने क्रम पनि बढी नै रहेको छ। त्यसैले पनि बजार चलायमान बन्दै गएको छ। यता दशैंको समयमा जुत्ता चप्पल धेरै बिक्री हुने गरेको भए पनि यो वर्ष आर्थिक मन्दी र पछिल्लो बाढी पहिरोका कारण व्यापारमा कमी आउने देखिएको छ। अहिले नेपालमा वार्षिक 10 करोड नेपाली जुत्ता चप्पलको माग रहेको छ। आगामी वर्षसम्म यो माग बढेर वार्षिक 11 करोड जोर पुग्ने देखिए पनि उद्योगहरू क्षमता अनुसार चल्न सकिरहेका छैनन्। स्वदेशी उद्योगहरू मुलुकमा रहेको जुत्ता चप्पलको माग धान्दै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्थामा पुगेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, दशैँ लागेसँगै काठमाडौँका बजारहरूमा व्यापार व्यवसायको चहल पहल तीव्र छ। नयाँ नयाँ कपडा, दशैंका लागि आवश्यक सामग्री, मासुका लागि खसी, बोका, च्याङ्रा र अन्य आवश्यकताका सामग्रीहरू किन्नेहरू यति बेला बजारमा देखिन थालेका छन्। विपदका कारण दशैंमा खसी बोकाहरू कमी हुने हो कि भनेर चिन्ता आम सर्वसाधारणमा रहेको देखिन्छ। तर कलङ्की खसी बजार व्यवस्थापन समिति भने विगत झैं यस वर्ष पनि मासुको कमी हुन नदिने बताउँछन्।
नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैँ लागेसँगै काठमाडौँका बजारहरूमा व्यापार व्यवसायको चहलपहल तीव्र छ। दशैंमा नयाँ नयाँ कपडा, दशैंका लागि अत्यावश्यक सामग्री, मासुका लागि खसी, बोका, च्याङ्रा, भेडा लगायत खाद्यान्न र अन्य अत्यावश्यक सामग्रीहरू किनमेल गर्नेहरूको भिड बजारमा देख्न सकिन्छ। विपदका कारण विगतको तुलनामा यस वर्ष केही कमी देखिए पनि दशैंको तयारी भने तीव्र छ। सहरहरूबाट गाउँ फर्किने र कामको सिलसिलामा बाहिर रहेका नेपालीहरू स्वदेश फर्किने क्रम पनि बढिरहेको छ। त्यसैले पनि बजार चलायमान बन्दै गएको छ। विपदका कारण दशैंमा खसी बोकाहरू कमी हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा रहेको छ। तर कलङ्की खसी बजार व्यवस्थापन समिति भने काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने र आपूर्ति पुर्याउने बताउँछ। कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले समिति बनाई खसी बिक्री वितरण गरेको 31 वर्षसम्म काठमाडौँ उपत्यकाको माग पूरा गरिरहेको र यस वर्ष पनि आपूर्ति पूरा गर्ने बताएका छन्। यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी, बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको उनको भनाइ छ। साथै खतिवड़ाले काठमाडौँमा मासुको व्यवस्थापन गर्न 35-40 जिल्लाबाट खसी, बोका, च्याङ्रा भित्र्याउने काम भइरहेको बताए। बीपी राजमार्गको अवरोधका कारण पूर्वी जिल्लाहरू र रामेछाप लगायतका जिल्लाहरूबाट भने खसी बोका ल्याउन कठिन हुने उनको भनाइ छ। साथै उनले मूल्य पनि पोहोरकै आसपासमा खरिद बिक्री हुने अनुमान रहेको र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 750 सम्म र च्याङ्राको 1300 सम्म रहेको जानकारी दिएका छन्। विगतमा दशैंलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान गरेको उनको भनाइ छ।
पोहोर पनि यस्तो छ, हामीले 620-30 देखि लिएर 720-30-40 सम्म पोहोर पनि बिक्री भएको थियो र यसपालि पनि अहिलेको बजार अनुसार त्यही नै मूल्य छ।
अनि भेडा च्याङ्राको हकमा चाहिँ यसपालि अलिकति यो मुस्ताङ रसुवाको नाका पनि खुल्ने र त्यता पनि व्यवसायहरू अलिकति आकर्षित भएको हुँदाखेरि त्यताबाट पनि आउने हुँदाखेरि च्याङ्राको मूल्य चाहिँ अलिकति केही घट्ने छ कि भन्ने हामीलाई अनुमान लागेको थियो। र यताको दुइटैतिरको यो तातो पानीको नाका पनि र रसुवाको नाका पनि अहिले बन्द भएको हुँदाखेरि चाहिँ गर्दाखेरि एउटा मुस्ताङको मात्रै हुँदाखेरि चाहिँ भेडा च्याङ्रामा चाहिँ अलिकति दबाबको स्थिति छ। अब खसीको हकमा भनेको त खसी अब अहिले हामीले अघि मैले भने जस्तै जिल्लाहरूबाट हामीले पर्याप्त मात्रामा खसीहरू ल्याउनलाई हामीले नेटवर्क मिलाइसकेको अवस्था छ। र जहाँसम्म लाग्छ हामीलाई यो मौसमले एउटा प्रकृतिले साथ दियो भने हामी त्यही मूल्यको हाराहारीमा हामी बेच्ने हामीले अनुमान गरेका छौँ।
यता खसी व्यापारी सन्तोष राईले आफूहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेणीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताएका छन्। च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 र खसी 600 देखि 750 सम्म र बोका 650 देखि 700 सम्म बिक्री गरिरहेको बताए।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो। वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो। तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ। गाह्रो त गाह्रै छ। तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनुलाई। तपाईँको बाटोहरू पहिरो गएको छ, आउनुलाई गाह्रै छ अहिले।
च्याङ्रा एक वर्षमा एकपटक आउने भएकाले अलि महँगो पर्ने गरेको व्यापारीहरूको भनाइ छ। गत वर्ष मात्रै कलङ्कीको खसी बजारबाट 25,000 खसी बोका च्याङ्रा भेडा बिक्री भएका थिए भने अहिले खसी बोकाको माग काठमाडौँमा घटिरहेकाले त्यसको असर व्यापारमा परेको देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि किनमेल गर्न उपभोक्ताहरू बजारमा निस्कँदा बजार चहल पहल देखिन थालेको छ। आत्मनिर्भरतर्फ उन्मुख नेपाली जुत्ता चप्पलले बजारमा पछिल्लो समय वर्चस्व कायम गर्न थालेको छ। नेपाली जुत्ता चप्पल उद्योगसँग वार्षिक करिब 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहेको छ। नेपाली बजारमा उपभोक्ताको वार्षिक जुत्ता चप्पलको माग 10 करोड रहेको छ, जुन नेपाली उद्योगहरूले 80% हिस्सा ओगटेको छ। साथै पछिल्लो समय नेपाली बजारमा जुत्ता चप्पलको माग वृद्धि हुँदै गएको छ।
नेपाली बजारमा जुत्ता चप्पलको माग बढ्न थालेको छ। आत्मनिर्भरतर्फ अघि सरेको स्वदेशी जुत्ता चप्पलको माग पछिल्लो समय बढ्दै गएको हो। अहिले नेपालमा वार्षिक 10 करोड नेपाली जुत्ता चप्पलको माग रहेको छ। आगामी वर्षसम्म यो माग बढेर वार्षिक 11 करोड जोर पुग्ने देखिए पनि भएका उद्योगहरू क्षमता अनुसार चल्न सकेका छैनन्। स्वदेशी उद्योगहरू मुलुकमा रहेको जुत्ता चप्पलको माग धान्दै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्थामा पुगेका छन्। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष रुद्र नेउपानेले नेपाली उद्योगीहरूले अहिले बजारको मागलाई पूरा गरी विदेश निर्यात गर्ने सोचमा रहेको बताएका छन्। नेपाली जुत्ता चप्पललाई गुणस्तरीय र आवश्यकता अनुसार उत्पादन गरी विकास गर्दै लगेको उद्योगी व्यवसायीहरूको भनाइ छ।
1.5% जस्तो 100 जोडी उपभोक्ताको माग छ भनेदेखि 200 जोडी क्षमता हामी 15 करोड 14-15 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता लिएर बसेको छौँ। 10 करोड जोडी जुत्ता चप्पलको खपत हुँदाखेरि पुरै 100% हामीले सप्लाई गऱ्यो भने पनि गर्न सक्छौँ। अनि अर्को पछिल्लो चरणमा बरु हामी त अर्को रिस्क देखिरहेका छौँ न, सिमेन्ट फ्याक्ट्री पो हुने हो कि जुत्ता उद्योगहरू पनि भने ओभर कम्पिटिसन हुने हो कि, एकदम धेरै कम्पिटिसन, एक उत्पादन क्वालिटीका हिसाबले, क्वान्टिटीका हिसाबले, फेसनका हिसाबले, डिजाइन मोडल भेराइटीका हिसाबले कहाँनिर इरर छ, कहाँनिर भ्याकुम छ, कहाँनिर खाली छ, के बनाउँदा हुन्छ। उद्योगी व्यवसायी त 24 घन्टा मेहनत गरेर लागिरहनु भएको छ। नेपाली जुत्ताको सेक्टरमा सप्लाईका हिसाबले ढुक्कसँग क्वालिटी र क्वान्टिटी फेसन सहितका सबै कुरा दिन हामी तयार छौँ, तत्पर छौँ।
र सम्भावना छैन भन्ने कुरा त सोच्नु नै हुँदैन।
यता दशैंको समयमा जुत्ता चप्पल धेरै बिक्री हुने गरेको भए पनि यो वर्ष आर्थिक मन्दी र पछिल्लो बाढी पहिरोका कारण व्यापारमा कमी आउने देखिएको छ। नेपालमा 10 करोड जुत्ताको माग भए पनि दशैंको समयमा मात्रै 4 करोड जुत्ता खपत हुने जुत्ता चप्पल उद्योगी सुरज बन्जाडे बताउँछन्। पछिल्लो समय नेपाली फुटवेयर क्षेत्र राम्रो हुँदै गएको जानकारी दिएका बन्जाडेले उद्योगीहरूले उत्पादन गरेको जुत्ता चप्पलहरू नेपाली नागरिकलाई पुर्याएर विदेशमा निर्याततर्फ पनि व्यवसायीहरूको ध्यान केन्द्रित भएको उल्लेख गरेका छन्।
पैठारी होइन कि हामीलाई आयातमा पनि कुनै पनि कुराको गुणस्तर नाप्नुपर्ने, गुणस्तर हेर्नुपर्ने भन्ने कुरा कुनै केही पनि छैन। यहाँ जे पनि आउँछ, त्यहाँ अब डम्पिङ भएको सामान पनि आउँछ, तर यहाँबाट जाँदा विभिन्न कुराहरू राखेर एउटा इन्डियाले चाहिँ एउटा त्यहाँको एउटा जुन हुन्छ एउटा त्यो क्वालिटी लाई त्यो पास नगरी जान दिँदैन भन्ने छ, जुन असमान छ, त्यसले गर्दाखेरि पनि हामीहरूलाई गाह्रो छ। तर हामीले त्यसका बावजुद पनि कोसिस गर्दैछौँ। अब हाम्रो फोकस भनेको एक्सपोर्ट हो। नेपाली उत्पादनमा त हामी लगभग हजुरको 65% पहिला थियो, अब लगभग एराउन्ड नेपाली उत्पादन चाहिँ 80% चाहिँ अब नेपाली उत्पादनै कन्ज्युम छ अहिले।
नेपाली जुत्ता चप्पलका करिब 2000 बढी उद्योग छन्। नेपाल जुत्ता उत्पादक सङ्घका जुत्ता चप्पल उद्योगमा 30 अर्ब रुपैयाँ भन्दा धेरै लगानी छ। उद्योगहरूले वार्षिक 35 अर्ब रुपैयाँ भन्दा बढीको बराबरको कारोबार गर्ने गरेका छन्। वार्षिक कारोबारको हिसाबले दशैंमा 40% व्यापार हुने हुँदा करिब 14 अर्ब रुपैयाँको कारोबार दशैंको समयमा गर्ने गरेको व्यापारीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, बीपी राजमार्गको अवरोधका कारण पूर्वी जिल्लाहरू र रामेछाप लगायतका जिल्लाहरूबाट भने खसी बोका ल्याउन कठिनाई हुने व्यवसायीहरूले बताइरहेका छन्। पहिरोकै कारण मूल्यको आसपासमा खरिद बिक्री हुने अनुमान गरिएको छ र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 740 सम्म र च्याङ्राको 1300 सम्म रहेको व्यवसायीहरूको भनाइ छ। विगतमा दशैंलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान गरेको सरकारी अनुमान रहेको छ। यता दशैंको समयमा जुत्ता चप्पल धेरै बिक्री हुने गरेको भए पनि यो वर्ष आर्थिक मन्दी र पछिल्लो बाढी पहिरोका कारण व्यापारमा कमी आउने देखिएको छ। नेपालमा 10 करोड जुत्ताको माग भए पनि दशैंको समयमा मात्रै 4 करोड जुत्ता खपत हुने गरेको व्यवसायीहरू बताउँछन्। आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।